सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ। भर्खरै मात्र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम प्रस्तुत भई त्यो पारित पनि भइसकेको छ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भने आगामी वर्षको बजेट संसदमा प्रस्तुत भई छलफलमा रहेको हामी सबैले बुझेकै छौँ। यस्तो महत्त्वपूर्ण सभामा आयोजना गरिएको कारण यो भेलाको पनि विशिष्ट अर्थ र महत्त्व छ भन्ने मैले महसुस गरेको छु। समाजवादको आधार तयार पार्ने सन्दर्भमा हाम्रो पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सरकार, सदन र सडकका सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आएको छ र यसका निम्ति सामाजिक क्षेत्रको भूमिका निर्णायक हुन जान्छ। सामाजिक सङ्घ संस्थाको महत्त्वलाई बुझ्ने प्रश्नमा समाजमा दुई अतिवादी दृष्टिकोणहरू रहेका छन्। एकातिर आर्थिक सामाजिक रूपान्तरणको प्रमुख अभियन्ता निजी एवं गैर सरकारी क्षेत्र हो र राज्य केवल सहायक मात्र हो भन्ने अवधारणा भने दोस्रो सामाजिक परिवर्तनमा गैर सरकारी क्षेत्रको योगदानलाई अस्वीकार गर्ने गैर सरकारी सङ्घ संस्था सबैलाई पुँजीवादी र तिनीहरूको हतियारको रूपमा मात्र बुझ्ने सङ्कीर्ण प्रवृत्ति, दुवै प्रवृत्तिहरू गलत छन्।